ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको अहिले हामीहरू 26 नम्बरको सूत्रकै यसैको सेरोफेरोमा छौँ हामीहरू। यो सूत्र अत्यन्तै महत्त्वपूर्ण सूत्रको रूपमा चाहिँ हामीले मान्नुपर्ने हुन्छ र जान्नुपर्ने हुन्छ र साथमा यहाँ अभ्यास निकै गर्नुपर्ने हुन्छ। अभ्यास यदि हामीले गरेनौँ, अर्थात् अभ्यास भन्नुको अर्थ र अभिप्राय जो सुन्यौँ हामीले, पढ्यौँ, सुन्यौँ, जान्यौँ भन्छौँ हामी चाहिँ, त्यो चाहिँ आधा हिस्सा हो। त्यो चाहिँ जब त्यसलाई चाहिँ हामीले त्यो सुनेको, पढेको, जानेकोलाई हामीले व्यवहारिक तलमा जब त्यसलाई प्रयोगमा ल्याउँछौँ, त्यो बल्ल त्यसले पूर्णता पाउँछ। र त्यसैले चाहिँ आजसम्मको हाम्रो जति पनि हाम्रा शिक्षाहरू हामीले बुझेको, जसलाई हामी ज्ञान भन्छौँ, शिक्षा भन्छौँ, अब एउटा हरेक मानिसलाई, एउटा विद्यार्थीलाई भनौँ न, विद्यार्थी पनि एउटा मान्छे नै हो। एउटा मान्छेलाई चाहिँ नि 10 वर्ष, 20 वर्ष, 30 वर्षसम्म चाहिँ नि पढाइन्छ। पढाएको पढाइ, पढाएको पढाइ, पढाएको पढाइ, पढाएको पढाइ। अब अहिले त अलिकति त्यो क ख चिनाउनुलाई मात्रै पनि, एबिसिडी चिनाउनुलाई मात्रै पनि चाहिँ नि 2-3 वर्ष लगाइदिन्छ अहिले चाहिँ नि। नर्सरी रे, अब एलकेजी रे, युकेजी रे, अब यस्तै यस्तै किसिमको चाहिँ नि। अब यो जति पनि हामीले सिक्यौँ, पढ्यौँ, जान्यौँ, बुझ्यौँ, तर त्यसलाई हामीले 5% पनि त्यसलाई व्यवहारमा हामीले प्रयोगमा ल्याएनौँ। हामीले चाहिँ कुनै कुनै प्राविधिक शिक्षा बाहेकै, प्राविधिक शिक्षा जुन छ, त्यो प्राविधिक शिक्षा त जस्तो कोही डक्टर बने, कोही इन्जिनियर बने, कोही पाइलट बने, अब यो चाहिँ शिक्षा फेरि एउटा प्रयोगात्मक शिक्षा हो, त्यो अर्कै हो फेरि। यो चाहिँ अरू शिक्षा जुन किसिमको चाहिँ हामीले पढ्छौँ, त्यो चाहिँ हामीहरूले पढ्छौँ, जान्यौँ भन्दछौँ, बुझ्यौँ भन्दछौँ। यदि जानेकै हो, यदि बुझेकै हो भने अब मैले यो यो चिज खानु हुँदैन, यसले मलाई हानि गर्छ भनेर जान्यौँ हामीले, तर फेरि त्यही खाइरहेको छ। यसले फाइदा गर्दैन, यसबाट बेफाइदा हुन्छ, यसले चाहिँ हानि गर्छ, नोक्सान गर्छ, क्षति गर्छ भनेर जान्दा जान्दै पनि हामी त्यही खाइरहेको हुन्छौँ। अब अधिकांश मान्छेलाई, अहिले त अधिकांश जस्तो मान्छेलाई योग असाध्यै राम्रो हो, योग चाहिँ गर्नै पर्छ, गर्नै पर्छ भनेर चाहिँ अधिकांशले करिब करिब बुझेको छ, जानेको छ। अहिले योगको त्यति चाहिँ नि प्रचार प्रसार भइरहेको छ। अहिले टोल टोलमा, अहिले सम्पूर्ण चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमै चाहिँ नि अहिले योगको छवि चाहिँ निकै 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 बढ्दै गइरहेको छ। तर यस्तो अवस्थामा पनि योग त राम्रो हुन्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि अब यहाँ वास्तविक योग गर्नेहरूको सङ्ख्या अत्यन्त न्यूनतम पाइन्छ, न्यूनतम पाइन्छ। योगलाई एउटा योगाको रूपमा चाहिँ, योगलाई एउटा व्यायामको रूपमा, योगलाई एउटा विशेष किसिमको थेरापीको रूपमा प्रयोग गर्नेहरू प्रशस्त छन्, तर वास्तविक योगै गर्नेहरू चाहिँ सङ्ख्या अत्यन्त अत्यन्त कम छ। औँलामा पनि गन्न सकिने अवस्था हुँदैन। जुन ऋषि पातञ्जलीले बताउनु भएको योगको जसरी चाहिँ यहाँ वर्णन गरिएको छ पातञ्जली योग दर्शनमा चाहिँ, त्यो अनुरूप चाहिँ नि यहाँ गर्ने त जस्तो अष्टाङ्ग योगको पहिलो पहिलो नै यहाँ 10वटा नियम पालना गर्नुपर्छ। यम, नियम, यम र नियम। यममा 5वटा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। नियममा 5वटा शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान।
यो 10वटा चाहिँ नि यसको जुन कट्टरतापूर्वक नियम जसले पालना गर्छ अनि उसले बल्ल चाहिँ नि योग गर्न सक्छ भनेर यहाँ बनाइएको छ। तर कसले गर्छ र कसले पालना, एकजना पनि हामीले यो 10वटा नियम पालना गरेको पाउँदैनौँ हामीले यहाँ चाहिँ। एउटा विदेशी चाहिँ नि एकजना महिला आइन् योगा, हाम्रो योगाश्रममा चाहिँ, अनि उनले भनिन् मैले त योग इन्डियामा गएर एकदम योग सिकेर आएको, योग गरेर आएको भने। अनि कुन योग, के योग, कस्तो योग, कहाँ गर्नुभयो भनेर मैले सोधेँ। सोद्धाखेरिमा अष्टाङ्ग योग गरेर आएँ भनेर भनिन् तिनले। अष्टाङ्ग योग भनेपछि त त्यो त बडा महत्त्वपूर्ण योग चाहिँ भने अष्टाङ्ग योग जुन तपाईँहरूले गर्नुभयो त्यो अष्टाङ्ग योगमा तपाईँहरूले यम र नियमको विषयमा केही बुझ्नुभयो, पढ्नुभयो, केही जान्नुभयो, त्यसको लागि केही गर्नुभयो भनेको। अनि त्यो महिलाले, त्यो विदेशी महिलाले भनिन्, कहाँ हुन्छ यम र नियम भन्ने त कहाँ हुन्छ योगमा, हुँदै हुँदैन नि, कहाँ हुन्छ, हुँदै हुँदैन नि, त्यहाँ आसनहरू प्राणायामहरू यस्तो यस्तो पो हुन्छ त भनेर चाहिँ उल्टा मलाई चाहिँ सिकाउने कोसिस गरिन् तिनले चाहिँ। मैले भने हुन्छ, अष्टाङ्ग योगमा यम र नियम हुन्छ भनेर मैले चाहिँ अलिकति जोड दिएँ मैले चाहिँ। अनि उनले भनिन् चाहिँ नि अब यो अष्टाङ्ग योग चाहिँ नि विश्वमै चाहिँ निकै लोकप्रिय भएको चाहिँ यो यस्तो किसिमको उच्च स्तरीय गुरुहरूले चाहिँ सिकाउने चाहिँ नि त्यो आश्रममा सिकाइएको हो यो चाहिँ। अनि हामीलाई त्यहाँ यम र नियम भन्ने त एक शब्द पनि कुनै पनि दिन चाहिँ बताइएन पनि, पढाइएन पनि, भनिएन पनि। अनि तपाईँ भन्नुहुन्छ यम र नियम भनेर चाहिँ उनले यसरी चाहिँ मलाई चाहिँ भनिन्। भनेपछि मैले भने त्यो तपाईँहरूले जहाँ अष्टाङ्ग योग भन्नुहुन्छ, पहिला अष्टाङ्ग भनेको के, यो परिभाषा अलिकति उनलाई बुझाउने कोसिस गरेँ मैले। अष्टाङ्ग भनेको 8वटा अङ्ग भनिएको। 8वटा अङ्गमा यदि यम र नियमलाई छोडिदियो भने आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यो चाहिँ हठयोगमा चाहिँ हुन्छ। यस्तो हठयोगमा चाहिँ यो 6वटा अङ्गलाई मात्रै माग्छ, त्यसलाई चाहिँ नि अष्टाङ्ग भनिँदैन। त्यसलाई चाहिँ अष्टाङ्ग भन्ने बित्तिकै यहाँ 8वटा त्यो आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिमा यम र नियम चाहिँ नि जब जोडिन्छ अनि त्यो अष्टाङ्ग 8वटा अङ्ग हुन्छ भनेर। अनि यसरी चाहिँ बताएपछि पछि बल्ल चाहिँ उनी सहमतिमा आइन् कि ए यम र नियम पनि हुँदो रहेछ, हामीलाई त त्यो पढाएन, थाहा पनि भएन भनेर चाहिँ यसरी चाहिँ जानकारी दिन्। भने यहाँ एउटा विश्वमै नाम कमाएर बसेका त्यस्ता आश्रम, उनीहरू निकै मोटो पैसा लिन्छन्, रकम लिन्छन् र 200 घन्टा चाहिँ त्यहाँ चाहिँ पुरा गर्नुपर्छ। अनि चाहिँ त्यो सर्टिफिकेट लिएपछि विश्वको कुनै पनि कहीँ पनि गएर चाहिँ योग गर्न गराउन सक्छ भनेर यसरी प्रचार प्रसार गरेका हुन्छन् उनीहरू चाहिँ। नाम चाहिँ अष्टाङ्ग छ, तर त्यहाँ यम र नियम नै छैन। अब त्यहाँ जुन मूलभूत चाहिँ नियम नै जसले पालना गर्दैन, नियमकै विषयमा जसलाई थाहा छैन भने उही हाम्रो नेपाल जस्तै हो। नेपाल पनि एउटा राष्ट्र हो, नेपाल पनि एउटा देश हो। नेपालमा पनि यहाँ चाहिँ सम्पूर्ण चाहिँ संविधान छ, विधान छ, नियम छ, कानुन छ। यहाँ पनि स्कुल, विद्यालय, विश्वविद्यालयहरू छ, सबै छ, सबै छ। नेपालको चाहिँ संविधान र नेपालको चाहिँ जुन विधान हो त्यो भनिन्छ निकै उच्च स्तरीयको मापन गरिन्छ भनेर पनि वर्णन गर्छन् नेताहरू चाहिँ, जसले संविधान बनाउने संविधानविदहरू चाहिँ। तर आज नेपालको अवस्था र हालतलाई हेरौँ त, नियम त बनाए यिनीहरूले चाहिँ, संविधान भनेको नियम त हो नि, कानुन भनेको त्यो नियम त हो नि, नियम कानुनहरू त बन्यो, बनाइयो, तर त्यसलाई चाहिँ पालना नै गरेनन्। अब यहाँ जसले संविधान बनाए, जसले कानुन बनाए, उनीहरूले नै त्यो कानुनलाई चाहिँ अब उल्लङ्घन गरे।
यहाँ जो सोझा साझा छन्, जो सत्य मार्गमा हिँडेका छन्, उनीहरूलाई चाहिँ त्यो कानुनको विषयमा खुब सिकाइन्छ, पढाइन्छ। तर जो चाहिँ अलिकति शासक बनेर चाहिँ त्यस वरिपरि चाहिँ जो जो जे जे घुमेका हुन्छन् उनीहरूलाई चाहिँ अब त्यहाँ छैन, न नियम छ, न कानुन छ, न विधान छ, न संविधान छ। त्यसैले त आज यो नेपाल देश चाहिँ विश्वमा गरिबीको त्यो मापदण्डमा अहिले एकदम एकदम हामीले अब साह्रै उ त नभनौँ, तर पनि चाहिँ एउटा विश्वकै तथ्याङ्कलाई हेर्ने भनेदेखि नेपाल एउटा महागरिब मगन्ते माग्ने देशहरूमध्येमा एउटा देश पर्छ यो चाहिँ। यदि नेपालमा नेपालीहरूले पनि, नेपालका शासकहरूले पनि चाहिँ जसले शासन गर्ने गर्छन्, यहाँ हरेक वर्ष जस्तो सरकार बदलिन्छ यहाँ चाहिँ, हरेक वर्ष जस्तो चाहिँ। तर हालत यस्तो अवस्था र स्थिति छ, बडा नाजुक अवस्था छ अहिले चाहिँ। भने यसले प्रष्ट देखाउँछ, जुन देशले नियमलाई कट्टरतापूर्वक पालना गरेको छ त्यो देश निकै उचाइमा पुगेको देखिन्छ, त्यो देश निकै सम्पन्न, धनाढ्य, हरेक हरेक विषयवस्तुमा विकास र विकसित भएको देखिन्छ। यो हरेक समाजमा, हरेक परिवारमा र हरेक व्यक्तिमा लागू हुन्छ यो चाहिँ। देशदेखि लिएर समाजदेखि लिएर परिवारदेखि लिएर हरेक एक एक व्यक्तिमा लागू हुन्छ यो नियम भन्ने कुरा चाहिँ। जुन व्यक्तिले चाहिँ कट्टरतापूर्वक नियमको पालना गरेको छ भने त्यो मान्छे त रोगी हुँदै हुँदैन, हुनै सक्दैन त्यो चाहिँ। जुन मान्छेले कट्टरतापूर्वक चाहिँ नियमको चाहिँ पालना गरेको छ त्यो चाहिँ गरिब र गरिबी त हुँदै हुँदैन, हुनै सक्दैन त्यो चाहिँ। सानो भनेर उसलाई मूल्याङ्कन गर्न कुनै पनि हालतले चाहिँ कसैले पनि सक्दै सक्दैन, जसले नियमलाई कट्टरतापूर्वक पालना गरेको छ भने चाहिँ। त्यस्तै परिवार, जुन परिवारले कट्टरतापूर्वक नियमको पालना गरेको छ, त्यस्तै समाज, जुन समाजले कट्टरतापूर्वक नियमको पालना गरेको छ, जुन देशले कट्टरतापूर्वक नियमको पालना गरेको छ भने त्यो चाहिँ व्यक्ति, त्यो परिवार, त्यो समाज, त्यो देश निकै उच्च समृद्धि अनि शक्तिशाली सम्पन्न बनेको हामीले चाहिँ प्रत्यक्ष देखेकै छौँ, अनुभव गरिरहेका छौँ हामीले चाहिँ। भने यो चाहिँ हामीहरूले जान्यौँ, यो गर्नुपर्छ भनेर चाहिँ प्राणायाम गर्नुपर्छ, ध्यान गर्नुपर्छ, कुण्डलिनीको अभ्यास गर्नुपर्छ, कीर्तन भजन गर्नुपर्छ। यी यस्ता यस्ता कुराहरू चाहिँ हामीले जुन गरेपछि, जे गरेपछि त्यसले चाहिँ हामीहरूको सम्पूर्ण जीवनलाई नै, हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो दैनिकीलाई, हाम्रो सम्पूर्ण जीवनलाई यसले चाहिँ सुसम्पन्न, सुसज्जित र उच्च जीवन, उच्च कोटिको चाहिँ एउटा मान्छे, जसलाई आधुनिक भाषामा एउटा सभ्य भन्छन्, सभ्य मान्छे भनेर भनिन्छ, जो अलिकति चाहिँ केही नराम्रो कर्महरू गर्छ, नियम छाडा भएर जब हिँड्छ, नियमलाई पालना गर्दैन, त्यसलाई असभ्य भन्ने गरेको हुन्छ। जो चाहिँ नियमको पालना नै गर्दैन, जे पनि खाएको छ, जे पनि बोलेको छ, जे पनि गरेको छ भने त्यसलाई यो त कस्तो असभ्य मान्छे रहेछ भनेर भन्ने गरिएको हुन्छ। त्यो हामीले व्यवहारिक तौरमा पनि यो शब्दलाई राम्रैसँग प्रयोग गरेकै हुन्छौँ हामीले चाहिँ। तर पनि हामीले चाहिँ जान्दा जान्दै बुझ्दा बुझ्दै पनि हामीले त्यो व्यवहारिक तलमा त्यो बुझेको ज्ञानलाई, बुझेको कुरालाई, बुझेको विषयलाई जब हामी व्यवहारिक तलमा त्यसलाई उतार्दैनौँ हामी चाहिँ, अनि त्यो अधुरो हुन्छ। आज त्यही भएको हो, यही भइरहेको छ यहाँ चाहिँ। त यसैले चाहिँ अब यहाँ हामीले यो कुरा बुझ्यौँ। अहिलेसम्म हामीले धेरै व्याख्या गर्दै आयौँ कि यहाँ माथिको चरा र तलको चरा जुन वेदले वर्णन गरेको छ, यसको विषयमा धेरै चर्चा गरिसक्यौँ हामीले चाहिँ। माथिको चरा चाहिँ नि ऊ एकदम एकदम सर्वज्ञ छ, सर्वशक्ति सम्पन्न छ, ऊ अजर र अमर छ। उसले उसको एक सङ्कल्पले उसले जे पनि गरिदिन सक्छ, जे पनि बनाउन सक्छ उसले चाहिँ। हुबहु त्यस्तै चाहिँ तल पनि चरा छ, ठिक त्यस्तै हुबहु चरा हो त्यो पनि चाहिँ। तर तलको चरा चाहिँ अल्पज्ञ छ, अल्पशक्ति छ। यसलाई जन्मिने मर्ने, मर्ने जन्मिने नाना किसिमको रोगले आक्रामक गरेर, नाना किसिमको दुःखले चाहिँ हानेको हाने हानेको हाने गरेर 100 वर्ष बाँच्ने मान्छे चाहिँ 50-60 वर्ष बाँच्दा पनि मुस्किल मुस्किल महामुस्किल चाहिँ बनेको देखिन्छ। भने अब यो हुनुको मूल मूल कारण भनेको यही हो। यो कुरालाई हामीले चाहिँ बुझ्नु सक्नुपर्ने हुन्छ। यहाँ दुईटा बाटो देखाइएको छ। दुईटा बाटोमा प्राय मान्छेहरू हिँड्ने गरेको पाइन्छ। एक थरीका मानिसहरू चाहिँ नि गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर गरेको गरे गरेको गरे गरेको गरे गरेको चाहिँ जुन पङ्क्तिमा हामी पनि छौँ, त्यस चाहिँ मानिसको भिडमा हामी पनि एउटा मान्छे हौँ। त्यो भयङ्कर भिड छ यहाँ चाहिँ यसको चाहिँ। अनि अर्को चाहिँ एक थरी मान्छे यस्ता छन्, उनीहरू केही गर्दै गर्ने होइन, केही गर्नै पर्दैन, गरेकै त बिग्रियो, नगर्नु नै गर्नु हो भन्ने यो बाटो चाहिँ हिँडेका छन्। उनीहरू एकदम एकदम कम मात्रामा छन्, कम सङ्ख्यामा छन्, औँलामा गर्न सकिन्छ, एकदम थोरैभन्दा थोरै मात्रै देखिन्छ। अब उनीहरूको चाहिँ हामीले जीवनीहरू हेऱ्यौँ, जसलाई हामी योगी भन्छौँ, जसलाई हामीले सन्त भन्छौँ, जसलाई हामीले महात्मा भन्छौँ, जसलाई हामी सिद्ध पुरुष भन्छौँ। हामी चाहिँ ती महात्माहरूको, ती सन्तहरूको, सिद्ध पुरुषहरूको जसले आध्यात्मिक जीवन जिउने या कट्टरतापूर्वक त्यो नियमको पालना व्यवहारिक तलमा गरेको त्यस्ता चाहिँ व्यक्तित्वहरू, उनीहरू चाहिँ के गरे के हुँदैन, गर्दै गर्दैनन् उनीहरू चाहिँ। तर उनीहरूले दिएको, उनीहरूले बनाएको शास्त्र, उनीहरूले दिएको शिक्षा, उनीहरूले दिएको ज्ञानलाई चाहिँ आज हामीले चाहिँ त्यस्तो शिक्षा, त्यस्तो ज्ञान सारा विश्व ब्रह्माण्डमा अन्त कहीँ पनि पाउन सक्दैनौँ हामीले चाहिँ। त्यति उच्च कोटिको विचारहरू, दर्शनहरू चाहिँ हामीले कहीँबाट पाउँछौँ भने उनी त्यस्ता चाहिँ मानिसहरूबाट पाउँछौँ हामी, ती साधु सन्तहरूबाट पाउँछौँ हामीले चाहिँ। भने अब हामीहरूले चाहिँ यो कुरालाई चाहिँ बुझ्यौँ, साँच्चैकै बुझ्यौँ भने अब यसलाई चाहिँ हामीहरूले यसको अभ्यास गर्नै पर्छ, अभ्यास गर्नै पर्छ। अब त्यो अभ्यासको लागि चाहिँ हामीहरूले चाहिँ अब एकैचोटि हामीहरूले केही नगर्नु नै ध्यान गर्नु हो भनेर चाहिँ यो परिभाषा, यो निकै चर्चा गरिने विषयमध्येमा यो एउटा पर्छ चाहिँ। केही नगर्नु नै ध्यान गर्नु हो भनेर यसरी परिभाषा त हामीले यो अनादिकालदेखिबाट सुन्दै आएको हो र सुनिन्छ र सुनाइएको हुन्छ। तर एउटा कानले सुन्ने र एउटा कानले उडाउने गरेको पाइन्छ।
किनकि यसलाई चाहिँ व्यवहारिक तलमा ल्याउनु पर्छ बुझ्नको लागि चाहिँ नि। र त्यसको लागि चाहिँ नि हामीहरूले बस एउटा निन्द्रालाई मात्रै बुझिदियो भने पर्याप्त छ। अहिले हामी ध्यानमा पनि नजाउँ। अहिले चाहिँ हामी ध्यान त धेरै उच्च अवस्था हो त्यो चाहिँ नि। एउटा निन्द्रालाई चाहिँ नि हामीले सुधार्न सक्यो, एउटा निन्द्रालाई चाहिँ नि हामीले जुन निन्द्रा आज हामीले मेरो त मिठो निन्द्रा, त्यो मिठो र राम्रो र उच्च कोटिको निन्द्रा भनेको त्यो सपना रहितको निन्द्रालाई मानिन्छ। अनि अधिकांश मानिसलाई सोध्यो भने मैले त सपनै देख्दिनँ, म त सपनै देख्दिनँ, अलिअलि देख्छु कता कति मात्रै चाहिँ कहिले कहिले भन्ने गरेको पाइन्छ। हो भने सरसर्ती हेर्दाखेरिमा आफूमा पनि त्यही अनुभव छ, त्यो हो। तर अहिले यही भौतिक विज्ञानको जगतमा एउटा यस्तो यन्त्र बनाएको छ, त्यसले मापन गर्छ सुतेको बेलामा मान्छेले कुन मान्छेले कति सपना देख्यो भन्ने कुरा चाहिँ नि त्यो यन्त्रले ढाँट्दैन, उसले प्रष्ट बताउँछ कति सपना देख्यो, यति सपना देख्छ मान्छेले, यति सपना देख्छ, तर थाहा हुँदैन, थाहा हुँदैन। थाहा पाउनेवाला सपना चाहिँ हामीहरू निन्द्रा पुगिसकेर अब उठ्ने उठ्ने बेलामा जुन सपना देख्छौँ त्यो सपना मात्रै अलिकति हामीलाई ख्याल हुन्छ, याद हुन्छ, सम्झना हुन्छ, नत्र अरू सपना चाहिँ हामीलाई पटक्कै थाहा हुँदैन। मैले सपना देखेँ भन्ने नै महसुस हुँदैन, तर सपना असाध्यै देखेको हुन्छ। त्यो सपना रहितको जुन निन्द्रा हो, वास्तविक निन्द्रा भनेको त्यही हो। त्यसलाई गाढ निन्द्रा, त्यसलाई भाते निन्द्रा पनि भनेर भनिन्छ। बेलुकी खानासाना खाएर टक्क सुतेपछि त्यो भाते निन्द्रा भन्छ। यस्तो निन्द्रा, यस्तो निन्द्रा, यस्तो निन्द्रा, यस्तो गाढ निन्द्रा कि त्यो बेलामा चाहिँ त्यो मान्छेलाई चाहिँ बोकेर कहीँ लगेर राखिदियो भने मान्छेले थाहा पाउँदैन, त्यस्तो चाहिँ गाढ निन्द्रा हुन्छ। हो, त्यो गाढ निन्द्राको चाहिँ हामीले यदि अलिकति मात्रै चाहिँ विकास गर्न सक्यौँ भनेदेखि अब यो शरीरलाई साँच्चीकै शरीर, स्वस्थ शरीर, सुन्दर शरीर अनि शक्तिशाली शरीर चाहिँ यदि बनाउने हो, बनाउनु छ, सजिलोसँग बनाउने हो र बनाउनु छ भने अहिले हामीहरूले चाहिँ नि यो शरीरलाई चाहिँ नि एकदम चाहिँ नि राम्रो बनाउनुको लागि चाहिँ नि अहिलेको युगमा, अहिलेको समयमा हामीहरू चाहिँ नि त्यो जिम भनेर भनिन्छ, जिममा गएर चाहिँ नि अधिकांश युवाहरू त्यहाँ चाहिँ नि कृत्रिम हर्मोन्सको प्रयोग गरेर मसलहरू बनाउने, छाती फुलाउने, त्यो नै अहिले बुझेको बुझाइ हो। अहिलेको बुझाइ चाहिँ त्यो एउटा जिममा जानेले चाहिँ नि त्यो यति मेहनत गर्नुपर्छ, त्यहाँ यति श्रम गर्नुपर्छ, त्यहाँ यति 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 उसले चाहिँ नि त्यहाँ खर्च पनि गर्नुपर्छ, उसले निकै खर्च पनि गर्नुपर्छ। गएर जुन चाहिँ नि एउटा मान्छे राम्रो त्यो जिममा गएका मान्छेले गरेको परिभाषा अनुसार उसको छाती, उसको कम्मर, उसको पेट, उसको यी नापेर चाहिँ नि यो चाहिँ एकदम एक नम्बरको भनेर पुरस्कार दिने पनि चलन छ। यदि साँच्चीकै हामीले बुझ्ने नै हो भनेदेखि ती त्यस्ता चाहिँ नि पुरस्कार पाएका त्यस्ता चाहिँ नि व्यक्तिहरूको हामी चाहिँ नि इतिहासलाई हामी हेरौँ त, उनीहरूको जीवनीलाई हेरौँ त, युवा हुँदाखेरिको अवस्थामा त उनीहरूले त्यो गरे, तर उमेर जब चाहिँ गयो, बुढो हुँदै गयो भने अनि त्यतिखेर के हुन्छ त्यो बुझ्ने हो भनेदेखि चाहिँ नि त्यो कुरालाई जान्ने हो भनेदेखि एउटा मान्छेले पनि जिम गर्न सक्दैन र गर्दै गर्दैन, किनकि अन्तिममा उसको बडा दुःखद चाहिँ उसले भोग्नु परेको हुन्छ। किनकि त्यहाँ कृत्रिम चाहिँ त्यहाँ शरीरलाई फुलाउने र चाहिँ बढाउने र तन्काउने र खुम्चाउने, अनि त्यसमाथि फेरि कृत्रिम हर्मोन्सहरूको प्रयोग पनि गर्ने गरेको हुन्छ। अब यसको तुलनामा अब हामीले चाहिँ नि एउटा स्वप्नरहितको चाहिँ निन्द्रा, त्यो स्वप्नरहितको निन्द्राको लागि चाहिँ हामीहरूले कहीँ कतै त्यस्तो खर्च पनि गर्नु पर्दैन, महँगो महँगो चाहिँ त्यो क्लबहरूमा पनि जानु पर्दैन हामीले चाहिँ त्यो महँगो महँगो चाहिँ प्रशिक्षक पनि चाहिँदैन हामीलाई चाहिँ त्यो कृत्रिम हर्मोन्सहरू पनि चाहिँदैन हामीलाई चाहिँ। बस हामीहरूले चाहिँ यति कुरा बुझ्नुपर्ने हुन्छ कि कस्तो खालको कुन कर्म गर्दाखेरिमा अत्यधिक मात्रामा सपना देखिन्छ, कुन कस्तो कर्म गर्दाखेरिमा या कुन कस्तो खाना खाँदाखेरिमा सपना देखिँदैन। यति कुरा मात्रै चाहिँ बुझ्नु छ यहाँ चाहिँ, यति कुरा मात्रै बुझ्नु छ। जस्तो उदाहरणको लागि चाहिँ हामी अरूको चाहिँ एकदम निन्दा गर्ने, अरूलाई होच्याएर बोल्ने, झगडा गर्ने, नाना किसिमको जो कसैलाई मन पर्दैन, आफूलाई पनि मन पर्दैन, त्यस्तो कर्म र त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ जीवनशैली बनाएको छौँ भने अब त्यसले त चाहिँ सपना अत्यधिक मात्रामा बनाउँछ। खानपानमा पनि चाहिँ जुन खानपान अत्यन्त सात्विक छ, अब त्यो सात्विक खानपान गर्ने र तामसिक खानपान गर्नेमा धरती र आकाशको फरक हुन्छ। तामसिक आहारको सेवन गर्नेले उसले अत्यधिक मात्रामा सपना देख्छ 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 देख्छ। सात्विक चाहिँ भोजन गर्नेहरूले उसले न्यूनतम सपनै देख्दैन त भन्न नमिल्ला, न्यूनतम अत्यन्त न्यूनतम सपना देख्यो पनि देख्न सक्छ या नदेख्न पनि सक्छ। भोजनको साथमा उसले राम्रो योगहरू गरेको छ भनेदेखि चाहिँ भने बस यति कुरालाई चाहिँ हामीले यहाँ बुझ्न सक्यौँ, जान्न सक्यौँ भने अब हामीले त्यो गाढ निन्द्राको चाहिँ कसरी विकास हुन्छ भन्ने कुरा चाहिँ हामी स्वयं आफैले चाहिँ यसको विज्ञ बनेर त्यो चाहिँ गाढ निन्द्रालाई हामी विकास गर्न सक्छौँ। जुन गाढ निन्द्रा चाहिँ अलिकति मात्रै हामीले विकास गर्न सक्यौँ भने रोग भनेको के हो भन्ने नै थाहा हुँदैन। शरीर यस्तो स्वस्थ बन्छ, शरीर यस्तो निरोगी बन्छ, मन यस्तो उच्च कोटिको बन्छ, त्यो सर्वश्रेष्ठ, त्यो उच्च कोटिको मन मस्तिष्क र सर्वश्रेष्ठ चाहिँ एकदम निरोगी सौन्दर्य सुन्दरता, जतिखेर पनि युवा जोस र जाँगरले भरिएको त्यस्तो मन र मस्तिष्क र शरीर बनाउन सक्छ जसले चाहिँ राम्रोसँग गाढ निन्द्राको विकास गर्न सकेको छ। पहिला यो चाहिँ हामीहरूले यसको चाहिँ अभ्यासहरू चाहिँ नितान्त गर्नु जरुरी छ। हाम्रो जुन खानपान छ, सात्विक, राजसिक र तामसिक खानपान के हो, पहिले यो कुरा बुझ्नु पर्यो। यो कुरा बुझ्न नितान्त जरुरी छ। हामीहरूको वैदिक वाङ्मयमा, आयुर्वेदमा, योगमा, वेदान्तहरूमा सात्विक आहारको विशेष चर्चा परिचर्चा गरेको पाइन्छ। यसको विषयमा हामीले अलिकति खोज्नु र बुझ्नु नितान्त जरुरी छ। के हो सात्विक खानपान, सात्विक जीवन भनेको के हो, तामसिक खानपान र तामसिक जीवन भनेको के हो, यो कुरालाई चाहिँ पहिलो नितान्त बुझ्नु जरुरी छ। तामसिक चाहिँ जीवनशैली छ, जस्तो उदाहरणको लागि चाहिँ कसैले कसैलाई चाहिँ बेसरी गाली गरेर आयो या एक थप्पड पिटेर पनि आयो भने अब त्यो मान्छे दिनभरि चाहिँ ऊ शान्ति रहनै सक्दैन। ऊ चाहिँ खान गयो खान मन लाग्दैन, काम गर्न गयो काम गर्न मन लाग्दैन, सुत्न गयो निन्द्रा आउँदैन। हेरौँ न, अनुसन्धान गरेर हेरौँ यो हो कि होइन। यो चाहिँ कसैलाई बेसरी गाली गरेर आऊ, सके पिटेर पनि आऊ, अनि त्यसपछि चाहिँ मनको अवस्था कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ आफैले महसुस गर्न सक्छ कि जब नराम्रो व्यवहार गर्छ त्यसले आफैलाई पोल्छ।
पिटेको त अर्कालाई हो, गाली गरेको त अर्कालाई हो, तर पोल्ने चाहिँ आफूलाई भयो, अशान्ति आफूलाई भयो, निन्द्रा लागेन आफूलाई, भोक लागेन आफूलाई, काम गर्न जाँगर आएन आफूलाई, गाली गरेको त अर्कालाई थियो, पिटेको अर्कालाई थियो। त यो कुरा चाहिँ नि यो तामसिक चाहिँ नि व्यवहार हो, तामसिक जीवनशैली हो। यी यस्ता यस्ता कुराहरूलाई चाहिँ यदि हामीले बुझेर अब हामीले यो तामसिक, यो सात्विक भनेर यसलाई छुटाउँदै गयो भने अब हामी पक्कै पनि त्यो गाढ निन्द्राको विकास गर्न सक्छौँ। जुन गाढ निन्द्रा पाउने बित्तिकै चाहिँ नि हामीलाई कुनै पनि हस्पिटल, डाक्टर, औषधि र महँगो महँगो पोषक तत्त्वहरू खानै पर्छ भन्ने छैन। यहाँ घाँस खाएर त्यो हात्ती चाहिँ बलवान र शक्तिवान बनेको हामी सबैले देखेकै छौँ त। त्यो बलियो बन्नको लागि चाहिँ घाँसै खाए पनि त हुँदो रहेछ त। भने हामीले चाहिँ अब यहाँ बलियो बन्नको लागि चाहिँ महँगाभन्दा महँगा चाहिँ यस्तो यस्तो चाहिँ मान्छेले अहिले बनाइराखेको छ कि मान्छे त पागल जस्तो भएर यो खाए हुन्छ, त्यो खाए हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, उसरी हुन्छ भनेर त्यसको पछाडि दौडेको दौडै छ अहिले चाहिँ। तर बलै छैन मान्छेमा, रोगमुक्त नै छैन भने अब यो एउटा पक्ष छ भनेदेखि अझ यसभन्दा पनि अझ सजिलो खोज्नु छ। हामीले हाम्रो जीवनशैलीलाई सात्विक बनाउने, हाम्रो खानपानलाई सात्विक बनाउने यो एउटा त छँदैछ। यस बाहेक पनि अझ योभन्दा पनि सजिलो कुनै त्यस्तो हामीले उपाय खोज्नु छ र खोज्नु पर्यो भने अब हामी चाहिँ नि यो श्वासलाई हामीले अलिकति, के हो श्वास, के गर्छ यो श्वासले? शिव भन्नुहुन्छ यो श्वासले सबै कुरो बन्छ, सारा ब्रह्माण्ड चल्ने चलाउने बन्ने बनाउने नै सबै यो श्वास हो। यो चाहिँ यो श्वासबाट चाहिँ नबन्ने भन्ने नै हुँदैन। श्वासलाई बिगाऱ्यो भनेदेखि चाहिँ त्योभन्दा नराम्रो बिग्रिने अर्को त कुनै हुँदै हुँदैन भने जब श्वासलाई सुधार्यो भने त्योभन्दा राम्रो त अर्को कुनै हुँदै हुँदैन। त्यसकारण चाहिँ नि शिव भन्नुहुन्छ, शिव स्वरोदय भन्नुहुन्छ। यो शास्त्रको नाम नै शिव स्वरोदय भन्ने छ। त्यो श्वासलाई त्यो केवल केवल त्यहाँ श्वासकै मात्रै चाहिँ विज्ञानको विषयमा चर्चा गरिन्छ। त्यो शिव स्वरोदयमा श्वासले के गर्नु सक्छ? पार्वतीले प्रश्न गर्नुहुन्छ, यो मान्छे कसरी बन्यो, यो ब्रह्माण्ड कसरी बन्यो, प्रकृति कसरी बन्यो, मन कसरी बन्यो, अनि कसरी बिग्रियो, यो केले बिगार्यो भने यस्ता यस्ता धेरै प्रश्न गर्नुहुन्छ। त्यसको उत्तरमा चाहिँ देवादि महादेव भन्नुहुन्छ, यो सबै श्वासकै खेल हो। यो चाहिँ यो श्वास जब चाहिँ त्यो स्वर अर्थात् ध्वनि बन्छ, त्यो ध्वनिलाई चाहिँ वैदिक सनातन धर्म हाम्रो पूर्वीय जगतमा त्यो ध्वनिलाई चाहिँ शब्द ब्रह्म भनेर भन्दछ। नाद ब्रह्म, शब्द ब्रह्म, अक्षर ब्रह्म भनेर सम्बोधन गरेको पाइन्छ। ब्रह्म भन्ने त्यो यस्तो एउटा शब्द हो, ब्रह्म भन्ने एउटा यस्तो शक्ति हो जो निराकार हुन्छ, ऊ देखिँदैन, देखिँदै देखिँदैन ऊ चाहिँ। तर त्यो नदेखिने त्यो ब्रह्मले नै सारा ब्रह्माण्डलाई चलाएको हुन्छ र चलेको छ। यो चाहिँ जस्तो हाम्रो यो शरीर देखिन्छ, यो मेरो मन देखिँदैन, मन देखिँदै देखिँदैन, तर त्यो नदेखिने मनले यो शरीर चल्छ र चलाएको हुन्छ। अब यसरी भन्दाखेरि अलिकति प्रश्न बुझ्न सकिन्छ, हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। मनलाई देखिँदै देखिँदैन, मन त पटक्कै देखिँदैन, तर त्यो मनभित्र चाहिँ हामीहरूको एउटा यस्तो ठुलो भण्डार छ जहाँ चाहिँ आमाको गर्भदेखि लिएर आजसम्मको चाहिँ घटनाहरू त्यहाँ रेकर्ड छ। त्यहाँनिर एक एक रेकर्डहरू मैले जो जे जति पनि मैले जे गरेँ गर्दै आएँ ती सबै चाहिँ मेरो त्यो मस्तिष्कमा रेकर्ड छ। अझ योगीहरू महात्माहरू भन्नुहुन्छ जन्म जन्मान्तरदेखिको रेकर्ड छ यो स्मृतिमा भनेर यसरी वर्णन गरेको पाइन्छ। हामीले जन्म जन्मान्तरको कुरो नगरौँ हामी अहिले चाहिँ यो जन्मको मात्रै चाहिँ हामीले चाहिँ अहिले यदि चाहिँ त्यो के के चाहिँ मेरो चाहिँ भित्र रेकर्ड भएको छ, राम्रो नराम्रो, जसले चाहिँ नि त्यो अदृश्यमा भएको चाहिँ नि त्यो रेकर्ड भएको चाहिँ नि जो मस्तिष्कमा जो जे रेकर्ड चाहिँ छ, हामीले जानेर नजानेर बुझेर नबुझेर जुन रेकर्ड गरेको छौँ हामीले चाहिँ त्यो नै अहिले हामीहरूको जीवनको भाग्य रेखा बन्छ र बनेको हुन्छ। हाम्रो भाग्य रेखा बनाउनेवाला त्यो हामीले अगाडि हिजो जन्मेदेखि आजसम्म के के कर्म गऱ्यौँ हामीले, कस्तो कस्तो कर्म गऱ्यौँ हामीले, पुण्य कर्म गऱ्यौँ या पाप कर्म गऱ्यौँ, राम्रो गऱ्यौँ या नराम्रो गऱ्यौँ, त्यो चाहिँ नि हामीहरूको चाहिँ नि मस्तिष्कमा रेकर्ड छ। त्यो रेकर्डले हामीलाई चाहिँ नि निर्देशिकाको काम गर्छ। रोगी बनाउने हो कि निरोगी बनाउने हो, दुर्बल बनाउने हो कि चाहिँ नि कमजोर बनाउने हो कि चाहिँ शक्तिशाली बनाउने हो, यसले निर्देशिकाको काम गर्ने गरेको हुन्छ। भने अब हामीले अरू अरू धेरै कुरामा नलागौँ। हामी चाहिँ नि शिव भन्नुहुन्छ बस यो श्वासलाई तिमीहरूले बुझ, श्वासलाई तिमीहरूले चिन, यो श्वासलाई चाहिँ तिमीहरूले चाहिँ बनाऊ र श्वासलाई बिग्रिनबाट बचाऊ भन्नुहुन्छ। कसरी यो श्वास चल्दाखेरिमा, कसरी यो श्वास चलाउँदाखेरिमा मान्छे रोगी हुन्छ र कसरी यो श्वास चलाउँदाखेरिमा निरोगी हुन्छ। अब यति मात्रै कुरा चाहिँ हामीले बुझ्न सक्यौँ र त्यो श्वासलाई चाहिँ संयमित भएर त्यो श्वासलाई चाहिँ जसरी चलाउँदाखेरिमा चाहिँ यहाँ निरोगी, सुखी, खुसी अनि तन्दुरुस्ती, सौन्दर्य, सुन्दरता र शक्तिशाली बन्न सक्छ। त्यो श्वासलाई चाहिँ हामीले खेलाउने, जस्तो योगमा चाहिँ यम, नियम, आसन, प्राणायाम भनेर चाहिँ अष्टाङ्ग योगमा पनि एउटा ठुलै विधा चाहिँ यहाँ आठवटा अङ्गमध्ये प्राणायाम पनि एउटा अङ्ग हो। प्राणायामको अभिप्राय र अर्थ हो त्यो चाहिँ सम्पूर्ण चाहिँ हामीहरूको श्वासको विज्ञान हो। त्यो चाहिँ त्यो श्वासलाई चाहिँ कसरी चलाउने, कसरी बनाउने, त्यो कमजोर भएको, दुर्बल भएको त्यो श्वासलाई चाहिँ त्यसलाई कसरी चाहिँ सुधार्ने, विकास गर्ने, त्यसको चाहिँ यो विज्ञान हो त्यो, जसलाई हामी प्राणायाम भन्ने बित्तिकै हामी चाहिँ यहाँ श्वास प्रश्वासको व्यायामलाई यसलाई प्राणायाम भनेर भनिन्छ। त्यो श्वास प्रश्वासलाई कसरी चाहिँ हामीले चाहिँ सुधार्न सक्छौँ, अनुलोम विलोम गरेर हुन्छ कि भस्त्रिका गरेर हुन्छ कि चन्द्रभेदी प्राणायाम गरेर हुन्छ कि सूर्यभेदी प्राणायाम गरेर हुन्छ कि मूर्छा प्राणायाम गरेर हुन्छ कि नाडी शोधन प्राणायाम गरेर हुन्छ कि कुम्भक प्राणायाम गरेर हुन्छ कि रेचक प्राणायाम गरेर हुन्छ कि कस्तो खालको प्राणायाम गरेर या यी सबै प्राणायाम गरेर जब हामीले यो श्वासलाई सुधार्न सक्ने हुन्छौँ, अनि त्यतिखेर चाहिँ हामीहरूले हाम्रो शरीरमा, हाम्रो निन्द्रामा जुन चाहिँ हामीहरूको वास्तविक जुन गाढ निन्द्रा हो, त्यो गाढ निन्द्रा अब कतिको चाहिँ हामीले बढाउन सक्छौँ या सक्दैनौँ भन्ने कुरा आफैले नै चाहिँ हामीले महसुस गर्न सक्छौँ हामी चाहिँ। त्यो यो चाहिँ हामीहरूले अब अलिकति अभ्यास चाहिँ गर्नै पर्छ।
यसको अभ्यास हामीतिर लागौँ हामी चाहिँ नि। र अहिले छोटकरीमा भन्नुपर्दा बस यति नै भन्नुपर्छ हामीले, त्यो सोहम श्वास, सोहम चाहिँ ध्यान भन्छ, यसलाई अजपा जप पनि भनिन्छ, अजपा ध्यान पनि भनिन्छ। यो निकै उच्च कोटिको श्वासको चाहिँ चलाउने प्रविधि र प्रक्रिया हो। यो चाहिँ अनादिकालदेखि चलिआएको छ। यो चाहिँ नि अगाडि हामीले चाहिँ बौद्ध दर्शनको विषयमा पनि हामीले चर्चा गऱ्यौँ अघिल्लो चाहिँ हामीले एपिसोडमा चाहिँ त्यहाँ मृत्युलाई चाहिँ जस्तो अवतारी लामा भनेर चाहिँ उनीहरू चाहिँ भन्ने गरेको पाइन्छ। अब त्यहाँ हामीले उनीहरूको दर्शनभित्र गएर हेऱ्यौँ भनेदेखि त्यहाँ श्वासकै विज्ञानको अत्यधिक मात्रामा प्रयोग भएको पाइन्छ। जो योगमा चाहिँ नि आठवटा अङ्गमा, अष्टाङ्गमा चाहिँ एउटा अङ्ग त प्राणायाम नै हो, श्वास नै हो, श्वास नै हो। तर हामीले चाहिँ योग त गऱ्यौँ, प्राणायाम पनि गऱ्यौँ, आसन पनि गऱ्यौँ, तर हामीले चाहिँ त्यसलाई चाहिँ एउटा खालि गरिस् भन्दा गरे भन्ने मात्रैमा पुग्यौँ हामी चाहिँ। अलिकति कपालभाती गऱ्यो, अलिकति चाहिँ अनुलोम विलोम गऱ्यो, बस मैले प्राणायाम गरेँ भन्ने चाहिँ त्यस्तो चाहिँ यहाँ वर्णन गरेको पाइन्छ यहाँ चाहिँ। तर होइन नि, प्राणायामको अर्थ र अभिप्राय चाहिँ यहाँ चतुर्थ प्राणायाम भन्ने जुन ऋषि पातञ्जलि भन्नुहुन्छ, यसको विषयमा धेरै चर्चा गरिसकेको छ। त्यो यो चाहिँ श्वासलाई चाहिँ हामीहरूले चलाउँदा चलाउँदै चलाउँदा चलाउँदा चलाउँदै यो उच्च अवस्थाको जुन श्वासलाई चाहिँ हामीले बनाउन सक्यौँ भने अब त्यो श्वास नै हाम्रो सम्पूर्ण चाहिँ यो निन्द्राको चाहिँ विकास र विकसित गर्नुमा ठुलो चाहिँ यसले चाहिँ एउटा व्यवस्थापन गर्ने गर्दछ। र यो हामीले हेरौँ श्वासलाई चाहिँ सोहम सोहम सोहम। अहिले हामीले नाडी शोधन गर्नु सकेनौँ, उज्याई भ्रामरी गर्नु सकेनौँ, धेरै कपालभाती गर्नु सकेनौँ, अनुलोम विलोम गर्नु सकेनौँ, समवृत्ति अनुलोम विलोम प्राणायाम, विषमवृत्ति अनुलोम विलोम प्राणायाम, महामुद्रा प्राणायाम, महामुद्रा अनुलोम विलोम प्राणायाम, यस्ता यस्ता हामीले अहिले गर्न सकेनौँ, जानेनौँ भनेदेखि कमसेकम चाहिँ सोहम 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 त्यो श्वासलाई चाहिँ हामीले त्यो स्वरको साथमा, ध्वनिको साथमा, प्रेमको साथमा जब हामीले श्वासलाई चलाउन चाहिँ आफैले सिक्नुपर्ने हुन्छ। कसरी श्वास चलाउँदाखेरिमा त्यसले आनन्द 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 दिन्छ, बस त्यसको चाहिँ अलिकति हामीले अनुसन्धान र खोज र उपयोग र प्रयोग गर्ने हो, यति मात्रै हो। कसरी श्वास चल्दाखेरिमा आनन्द हुन्छ, कसरी श्वास चल्दाखेरिमा चाहिँ आनन्द हुँदैन, बस यति कुरा बुझ्नुहोस् यहाँ चाहिँ। यसको अभ्यास चाहिँ स्वयं आफैले गर्ने हो यो चाहिँ। हस् त, आज बिदा हो, अभ्यास गरौँ हामीले। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हो। ओम।